प्रकाश सपुतको पहिलो निर्देशनको नाम अब हामी
गायक र उहाँको म्युजिक भिडियो 5-7 मिनटको म्युजिक भिडियोमै उहाँले 2.5 घन्टाको सिनेमाभन्दा बढीको म्यासेज एउटै 5-7 मिनटको म्युजिक भिडियोमा बताएर हरेक उत्कृष्ट म्युजिक भिडियो हेरेर नै प्रकाश सपुत भाइको ट्यालेन्ट सबैलाई थाहा भइसकेको छ र he is one of the my favourite actor हुनुहुन्छ मेरो भाइ। र यसरी आज उहाँले निर्देशन गर्न लाग्नुभएको चलचित्र जुन भर्खरै यसको टाइटल सार्वजनिक गरियो बसन्त, यसको नाम पनि असाध्यै स्विट मिठो नाम राख्नुभएको छ। र यो जिम्मेवारी मलाई विश्वास लागेको छ। हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसलाई टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले सारा 3 करोड नेपालीको मन अवश्य जित्नेछ। र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यत्तिकै होनहार मलाई लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिएर, किनभने एज अ फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु। र साथसाथै मेरो भाइहरू अर्को दुईजना यता छेउमा बसेको देख्दैछु म, जो निर्माता हुनुहुन्छ, म एकपल्ट यहाँहरूको नाम हेर्नुपर्ने भयो, मोहनजी र अनुरोधजी र बहिनी नेन्सी, तिनजनाले यसमा प्रड्युस गर्नुभएको रहेछ। र तपाईँहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ विदेशमा बसेर आफ्नो व्यवसाय गर्दा गर्दै पनि नेपाली चलचित्रलाई माया गर्दै नेपालमा चलचित्रमा नेपाली चलचित्र, किनभने नेपाली चलचित्रमा उहाँले इन्भेस्टमेन्ट गर्नु पनि खासै जरुरी थिएन, तर पनि नेपाली चलचित्रलाई माया गर्दै, नेपाली कलाकर्मीलाई माया गर्दै, नेपाली कलाकर्मीलाई विश्वास गर्दै नेपाली चलचित्र फिल्डमा आउनुभएको छ। उहाँहरूको आगामी दिन सफलताले कदम चुमोस् र नेपाली चलचित्रमा यसै गरी आगामी दिनहरूमा पनि नेपाली चलचित्रमा तपाईँहरूको योगदान रहिरहोस्। र यति भन्दै यो चलचित्रको लागि हामी अत्याधिक चाँडैभन्दा चाँडै हेर्नलाई एकदम आतुर छौँ। All the best and good luck.
Prakashji आफैमा पनि एउटा नाम नै उज्यालो हो, त्यो भएर उहाँका हरेक कामहरू कलात्मक छन् र उज्याला छन्, सबैले सम्मान गर्नुभएको छ र यो काम पनि त्यत्तिकै सम्मानित हुन्छ भन्ने म विश्वास लिएको छु र मलाई सम्झिनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज खास अर्को फिल्म हेर्दै थिएँ, फिल्म हेर्दा हेर्दै पनि बिचबिचमा चाहिँ आएर यहाँ यो कार्यक्रममा जोडिएको छु। भ्याउँदिनँ भन्दा भन्दै पनि ठ्याक्क ठ्याक्क टाइममा आइपुगेँ, उहाँले सम्झिँदाखेरि आइपुगेँ। त्यो भएर मलाई लाग्छ यो सम्झना मनबाट थियो, त्यो भएर सम्झेर आइपुगेँ, ठ्याक्कै समयमा आइपुगेँ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ।
पक्कै पनि बसन्तले एउटा नयाँ केही चिज दिँदैछ। यो कामको लागि उहाँलाई एकदमै मुरी मुरी बधाई छ र सँगसँगै जोडिन पाएको छु, त्यसको लागि पनि फेरि धन्यवाद दिँदै यहाँको यो उपस्थितिका लागि यहाँहरू सबैजनाप्रति सम्मान व्यक्त गर्दै यति कुरा भन्न चाहेँ। Thank you. अनि सँगसँगै प्रड्युसर साहबहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गरिदिनु भएको छ, यो विश्वास अझ उचाइमा पुगोस्। एकदमै धेरै धेरै धन्यवाद।